नेपालका विभिन्न सामुदायिक विद्यालय तथा प्राइभेट विद्यालयहरूमा चाहिँ एउटा गलत प्रवृत्ति, एउटा गलत संस्कारको चाहिँ विकास भएको भन्ने सूचनाका आधारमा उहाँले चाहिँ एउटा नागरिक प्रतिरक्षा बलको एउटा अभियन्ताको हिसाबले उहाँले जिल्ला प्रशासन कार्यालय कास्कीमा चाहिँ भोलिको एउटा क्रिसमस डेको गतिविधि हाम्रो एउटा बाल मनस्पटलमा विभिन्न मन्टेसरीदेखि लिएर विद्यालय, सामुदायिक विद्यालय तथा प्राइभेट विद्यालयहरूमा चाहिँ त्यो एउटा गलत संस्कारको चाहिँ एउटा विकास भएको भनेपछि उहाँ यतिखेर त्यो कार्यलाई रोक्नको लागि जिल्ला प्रशासन कार्यालय आउनुभएको छ। उहाँसँग विशेष संवाद गर्न चाहौँ। यहाँलाई नमस्कार, स्वागत छ।
धन्यवाद।
यतिखेर जिल्ला प्रशासन कार्यालयमा आउनुभएको छ। विशेष गरी मैले त यहाँ मोटामोटी जानकारी दिएँ। भोलिको क्रिसमस डेको लागि तपाईँले आज त्यो अलिकति गलत क्रियाकलापलाई चाहिँ प्रोत्साहन नगरौँ भन्ने हिसाबले प्रशासनलाई एउटा पत्र पठाउनु भएको छ। त्यसमा के छ, एकचोटि तपाईँले पत्र पढेर सुनाइदिनु मिल्छ?
मिल्छ। यो आज हामी प्रशासनमा यो बुझाउन आएका थियौँ, यो बुझाएर हामी आएका छौँ। यो सान्दर्भिक पनि छ अहिलेको विषयवस्तु अनुसार। पर्सि हुन गइरहेको क्रिसमस डेको दिनमा चाहिँ स्कुलमा प्राइभेट सेक्टर र सरकारी स्कुलहरूबाट चाहिँ बच्चाहरूलाई अनावश्यक रूपमा ड्रेस खरिद गर्ने प्रेसर र ती बच्चाहरूलाई चाहिँ अनावश्यक
भनेको क्रिसमस डेको दिनमा चाहिँ क्रिसमसका ड्रेसहरू चाहिँ
ड्रेस अनिवार्य गर्नुपर्छ भन्ने सूचना आएको हिसाबले यो चिजहरूलाई चाहिँ रोक्नुपर्छ।
हजुर।
धर्म सबैले मान्न पाउने अधिकार छ, आफ्नो धर्मको माया छ होइन। त्यसले गर्दाखेरि चाहिँ प्रचार नहोस्, त्यो चिजले चाहिँ भोलि हाम्रै दाजुभाइमाथि चाहिँ भोलि लडाइँ झगडा नहोस् होइन। त्यो हिसाबले चाहिँ
सामाजिक सद्भाव नखलबलियोस्
हो, त्यसको लागि त्यो चिजहरू रोक्नको लागि चाहिँ हामी आएका छौँ।
एकचोटि तपाईँले पत्र पढेर सुनाइदिनु न है।
यसमा चाहिँ के छ भन्दाखेरि नागरिक प्रतिरक्षा बल प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय कास्की, विषय विद्यार्थीहरूको इच्छा विपरीत क्रिसमस डे अनिवार्य नगर्न सूचना जारी गर्न सम्बन्धी भन्ने छ। श्रीमान, प्रस्तुत विषयमा यस कास्की जिल्लाका केही विद्यालयहरूले क्रिसमस डे मनाउने सन्दर्भमा आफ्ना विद्यार्थीहरूलाई क्रिसमस डे अनिवार्य गर्न निर्देशन दिएको भन्ने गुनासो आएको छ। यस्तो कार्यले विद्यार्थीहरूको व्यक्तिगत अवस्था, धार्मिक स्वतन्त्रता र इच्छाको उल्लङ्घन हुने देखिन्छ। नेपालको संविधानले धार्मिक स्वतन्त्रता र व्यक्तिगत इच्छाको सम्मान सुनिश्चित गरेको सन्दर्भमा कुनै पनि विद्यालयले विद्यार्थीहरूलाई कुनै धार्मिक वा सांस्कृतिक गतिविधिमा सहभागी हुन वा सम्बन्धित ड्रेस लगाउन बाध्य पार्न मिल्दैन। त्यसैले यहाँको कार्यबाट स्थानीय तह अन्तर्गत सम्पूर्ण सामुदायिक संस्थागत तथा मन्टेसरी विद्यालयहरूमा क्रिसमस डे तथा कुनै पनि चाडपर्वहरूमा विद्यार्थीहरूलाई इच्छा विपरीत ड्रेस अनिवार्य नगर्न र वैदिक सनातन धर्ममाथि आँच आउने गतिविधि नगराउन सूचना सम्प्रेषण गर्न अनुरोध गर्दछौँ। यस कार्यले विद्यालयहरूमा विद्यार्थीहरूका अधिकारको संरक्षण हुनुका साथै कुनै पनि प्रकारको धार्मिक असन्तुलन उत्पन्न हुने सम्भावना रोक्न मद्दत गर्दछ भन्ने हाम्रो विश्वास छ। धन्यवाद। पश्चिमाञ्चल संयोजक मनोज थापा, पोखरा।
अनि यस पत्र बुझाइसके पछाडि जिल्ला प्रशासनले चाहिँ तपाईँको पत्र अनुसार के जवाफ दियो, तपाईँले कस्तो महसुस गर्नुभयो?
यसमा पोजिटिभै रेस्पोन्स आएको छ।
हजुर।
अब हेर्ने निकायहरू भनेको प्रशासन निकाय अन्तर्गत आज जिल्ला प्रशासन कार्यालय
हजुर। अनि जिल्ला प्रशासन कार्यालय चाहिँ शिक्षा विकास समन्वय शाखामा चाहिँ पत्राचार गरेर मेल पठाइसकेको जानकारी पनि प्राप्त भइसकेको छ।
त्यो पुष्टि गरेर आइसकेका छौँ हामी।
हजुर।
अब त्यो मेल गइसकेको छ, अब उताबाट।
हस्, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, बुवा आमाहरू जहाँबाट हेर्दै हुनुहुन्छ, हामी विशुद्ध स्वतन्त्र हामी युवाहरू, हामी यो देशमा एकदमै पीडित छौँ र त्यसले गर्दाखेरि भोलि आजको दिनमा तपाईँको हेर्नुहुन्छ भने विदेशमा 15-20 हजार कमाउनको लागि देश छाड्नुपर्ने अवस्था आएको छ। हाम्रो धर्म संस्कृतिहरू पनि त्यसरी मेटिँदै गएको छ, हराउँदै गएको छ। र यो धर्म भनेको हाम्रो आफ्नो अभिभावक हो। त्यसले गर्दाखेरि यी चिजको जोगाडा गर्नुपर्छ, संरक्षण गर्नुपर्छ र हामी आफ्नो मुद्दामा आउनुपर्छ। हामी नेपाली हो, हाम्रो पहिचान नेपाल हो, नेपाली हो। हामी एउटा पार्टीले बिर्सिएर एउटा पार्टीतिर लागेर देशले बिर्सिनु हुँदैन, नेपाली हुँ भन्ने चिज बिर्सिनु हुँदैन भन्न चाहन्छु। सबैलाई राष्ट्रिय मुद्दामा एक धार एका ढिक्का भएर अगाडि बढ्न अनुरोध गर्दछु। जय नागरिक प्रतिरक्षा बल।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियान, कास्की जिल्ला।